जय मसीह। आज 15 नोभेम्बर 2019 तदनुसार 29 कार्तिक 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सेवामा इमान्दारिता। आज हामी परमेश्वरको वचन मत्ती 21:28 देखि 32 सम्म पाठ गर्नेछौँ। तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरो, गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाफ दियो, म जान्न। तर पछिबाट पछुताएर त्यो गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूले जवाफ दिए, पहिलो चाहिँले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे। तिमीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। आमेन। दोस्रा कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाफ दियो, म जान्छु, तर गएन। मत्ती 21:30। लेखिका आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हाम्रो छिमेकी बबले उसको 90औं जन्मदिन आउने हप्ता मनाउँदैछ भनेर मैले आफ्नो श्रीमानलाई सम्झना दिएँ। उनको निम्ति एउटा कार्ड तयार गरेर सायद एउटा केक पनि तयार गर्नु पर्ला कि भनेर हामीले सोच्यौँ। उनकी श्रीमती वृद्ध अस्पतालमा भर्ना भएदेखि नै ऊ निकै एक्लो महसुस गरिरहेको थियो। बब र उनकी श्रीमतीलाई हामीले 37 वर्षसम्म आफ्नो असल छिमेकीको रूपमा पाएका थियौँ। तर मलाई पछुतो थियो, योभन्दा अघि मैले कहिले पनि उनीहरूको निम्ति कार्ड र केकको विषयमा विचार गरेकी थिइनँ। सायद मैले दयालु हुने अवसर गुमाएकी थिएँ। यस्ता अनुभवले मलाई येशूले मत्ती 21मा भन्नुभएको दृष्टान्तको याद दिलाउँदछ। त्यहाँको घटनामा पहिलो छोराले काम गर्न इन्कार गरेको तर पछि पछुताएर गर्न गएको कुरा हामी देख्दछौँ। दोस्रो छोराले भने सुरुवातमा मानेको तर अन्त्यमा काम नगरेको कुरा हामी बुझ्दछौँ। यो दृष्टान्त सकिने बित्तिकै येशूले मानिसहरूलाई प्रश्न गर्नुहुँदछ, अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? र सही उत्तर पहिलो छोरा भनी त्यहाँ जवाफ आएको हामी पाउँदछौँ। त्यसो भए के दोस्रो छोरा जानी जानी आफ्नो वचनमा चुक्न खोजेको थियो त? कि उसले काममा ढिलासुस्ती गर्न खोजेको थियो? सायद ऊ जान चाहन्थ्यो, तर त्यो कामको वरिपरि जाने वातावरण नबनेको पनि हुन सक्थ्यो। म पनि पहिलो छोरा जस्तै हुन त चाहन्छु, तर ममा पनि ढिला सुस्ती गर्ने बानी छ। मलाई थाहा छ, म आशिषित र सहयोगी हुनको निम्ति बोलाइएको छु, सङ्गतिमा नियमित भाग लिन र प्रार्थनामा समय बिताउनको निम्ति पनि। मैले यो गर्नै पर्छ भन्ने कुरा मलाई थाहा त छ, तर म प्राय आफ्नै दुनियाँमा हराउन पुग्दछु। सायद यसरी मैले कतिचोटि ढिला सुस्ती गर्दै एउटा विश्वासीले देखाउनु पर्ने दयालाई व्यक्त गर्न पनि चुकेकी छु होला। यो दृष्टान्तले आज हामीलाई हाम्रो असल हृदयको विचारका साथ ख्रीष्टको सेवा गर्ने कुराको सम्झना दिँदछ। आमेन। आजको विचार, परमेश्वरलाई सेवा दिने कुरामा मैले कसरी ढिलासुस्ती गरिरहेको छु? प्रार्थना। प्यारो परमेश्वर, तपाईँको सेवा गर्नको निम्ति हाम्रा आँखाहरू खोलिदिनुहोस् र त्यसमा निरन्तरता दिन हामीलाई शक्ति र प्रेरणा प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका चेरिल ए पार्डेन, नेब्रास्का, अमेरिका। आजको प्रार्थनाको विषय दया देखाउने अवसरहरूका निम्ति।